आगामी दिनमा है 2 तारिक त्रिपक्षीय वार्ता छ। अनि यसमा यो त्रिपक्षीय वार्ता चाहिँ फेरि पनि त्यो चारो 26 को लागि चारो चाहिँ नहोस्, चारो हालेको जस्तो चाहिँ नहोस् हैन। 26 मा फेरि पनि हाम्रो जातिलाई फेरि 5 वर्ष लटाउने खालको एउटा त्यो देखावटी नाटक मात्र चाहिँ नहोस् भन्न चाहन्छु। अनि त्यसमा अब यो पालि चाहिँ हाम्रो जनता गोर्खा पनि सचेत बस्नुपर्छ हैन। त्योभन्दा अघि हामीलाई गोर्खालैंड दियो भने त भोटै हालिदिउँ न, सबै बीजेपी बनाइदिउँ न हैन। लु पिपिएसै गऱ्यो भने पनि केही हालिदिउँ न, भोट हालि नै रहेको छ त हैन। हाल्छ नि, हाल्छ त मान्छेले, हालिराखिदिएको छ त। 20 वर्ष गोर्खा भएर विश्वास गरेर आशा गरेर दिएकै हो 20 वर्ष। र अब चाहिँ सचेत पनि बस्नुपर्छ। र म यही भन्न चाहन्छु, यो 26 को लागि नाटक र देखावटी मात्र चाहिँ नहोस्।
सम्पूर्णलाई जय गोर्खा र प्रेम प्रणाम चढाउँछु है। र विशेष सम्पूर्ण अनलाइन मिडिया हेरेर बस्नुभएका पहाडदेखि समतल तराई डुवर्स देश विदेश सम्पूर्ण गोर्खालाई मेरो गोर्खे अभिनन्दन। र विशेष जुन चाहिँ आगामी 2 तारिकको दिन है, खुसीको कुरो हो है, त्रिपक्षीय वार्ता योभन्दा पहिला पनि भएकै हो है। अनि यो 2 तारिकको जुन चाहिँ त्रिपक्षीय वार्ता छ, योमा जाने जति पनि हाम्रो दलहरू छ, जति पनि विपक्षी दलहरू छ, जे जस्तो पनि गोर्खै हो, आफ्नो गाला आफ्नै लपेटा भने जस्तै उहाँहरू सम्पूर्णलाई पनि शुभकामना अनि बधाई दिन चाहन्छु है। यो साथी चाहिँ त्रिपक्षीय वार्तामा चाहिँ राम्रो एउटा गोर्खाहरूको राम्रो एउटा आङमा घाम लाग्ने है। अनि जुन चाहिँ पिपिएस को कुरो हो र एउटा पर्मानेन्ट सेटलमेन्टको जुन चाहिँ एउटा गोर्खाहरूको दीर्घकालीन माग गोर्खालैंड है, यो कुरोहरूमा चाहिँ अब वार्ता होस् भन्न चाहन्छु है। यो कुरोहरू सफल होस् है। अनि एबी जोसुकैले नेताले ल्याओस्, ल्याउनु चाहिँ अब गोर्खालैंड यो एउटा हुन्छ है, ल्याउँछ भनेदेखि यो पिपिएस है, पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट जुन चाहिँ यो कुराहरू आउँछ भनेदेखि अब केही राम्रो हुन्छ भनेदेखि त्यसलाई स्वागत गर्न चाहन्छु। अनि विशेष भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो अध्यक्ष अनित थापाज्यूले पनि हजुरहरूलाई भन्नुभएको छ है, बधाई अनि शुभकामना दिनुभयो। उहाँले पनि आफ्नो एउटा स्टेट सब्जेक्टमा होइन राज्यसँग मिलेर है जे जति गर्नु सक्छु आफ्नो पहाड र आफ्नो तराई डुवर्सको गोर्खा समुदायलाई है, जे जति उहाँको एउटा मिलेर जे जति एउटा जातिको लागि गर्नु सक्छु है, एउटा पहाडको लागि तराईको लागि गर्नु सक्छु भन्ने उहाँले गरिरहनु भएको छ है। अनि यसरी उहाँले एकदमै राम्रो कुरो चाहिँ भनेको थियो क्या। अनि जुनसुकै नेताले भनोस् है, जोसुकै नेताले जस्तै अब हामीले स्टेट सब्जेक्टमा काम गर्दैछ भने अरूले केन्द्र है, केन्द्र सेन्ट्रल सब्जेक्टमा काम गर्दैछ, अनि उहाँले केन्द्रबाट ल्याउनु पर्ने है, केन्द्रबाट अझै पनि हाम्रो मान्छेलाई दिनुपर्ने कुराहरू चाहिँ ल्याओस् न है, ल्याएर दियोस्, राम्रो कुरो हो है। अनि भन्ने कुरो चाहिँ गर्दैछ। अब यहाँ जति पनि उफ्रेर यहीँ कराएर है, अब पुर्खाको स्वर्गीय सुभाष घिसिङज्यूले पनि भन्नुहुन्थ्यो नि, यहाँबाट जिताएर पठाएको उता दिल्लीमा भन्नु, दिल्लीमा कराउनु भनेर त उता नकराएर चाहिँ फर्केर यता पहाडपट्टि कराउने क्या, त्यो प्रवृत्तिहरू चाहिँ छोड्नु पर्यो होइन। अनि जति सक्दो अब केन्द्रको एउटा बीजेपीलाई जिताएर यहाँबाट एमपी बनाएर पठाएपछि आज 20 वर्ष बितिसक्दा पनि त्यस्तो ठोस उपलब्धिहरू चाहिँ केही भएको जस्तो चाहिँ लाग्दैन है। किनभने बेरोजगार त्यतिकै छ, पहाड तराईमा विकास भनौँ भने जे जति राज्य सरकारसँग जिटिएले गरिरहेको छ त्यतिमै सीमित छ है। अनि त्यो सँगसँगै यता अजय एडवर्डले पनि जे जति उहाँले गर्नुहुँदैछ आफ्नो बलबुत्तामा, उहाँले पनि एउटा जातिको लागि एउटा गरिरहनु भएको छ, उहाँलाई पनि एकदमै राम्रो कुरो गर्दाखेरि राम्रो कुरो भन्नु पनि सक्नुपर्छ, राम्रो कुरो हो भन्नु चाहिँ सक्नुपर्छ होइन। उहाँले पनि गरिरहेको छ। अनि सबै नेताहरू मिलेर चाहिँ सबैले पहाड तराई गोर्खाहरूलाई नै, गोर्खा जातिको लागि नै जे जे आफ्नो आफ्नो एउटा बुद्धिले भ्याउँछ, आफ्नो आफ्नो एउटा सर्कलले भ्याउँछ, त्यो सब चाहिँ गरिराख्नु चाहिँ पर्छ। एकअर्कामा लडी लडाइँ, एकअर्कामा गाली गलौज गरेर चाहिँ यो अन्य जातिलाई हँसाएर चाहिँ फाइदा चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ हिजो मात्र मैले एकछिन मिडियामा हेरेको थिएँ, हर्कबहादुरज्यू सरले जुन चाहिँ बोल्नुभएको थियो खुबै राम्रो।
अनि जुन चाहिँ त्रिपक्षीय वार्तामा है एबिसिडी नछुटाइकन है यहाँको सत्ताधारी दल बीजीपीएमलाई पनि बोलाएको भए है, सम्पूर्ण पहाडको सम्पूर्ण दलहरूलाई नै बोलाएर एउटा बैठक गरेको भए चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ उहाँको एउटा त्यो एकदमै पोजिटिभ कुरा हो है। किनभने केन्द्रसँग मिलेर आज जति पनि विपक्षी दलहरू गएर मिलेर गरेर आउँदा यहाँ फेरि अब त्यो सबै हुन्छ, सबै लागु हुन्छ, सबै गर्छु हुन्छ जस्तो लाग्दैन। किनभने केन्द्रसँग सरकारले राज्य सरकारलाई नसोधी चाहिँ सोझै केही गर्छ जस्तो चाहिँ मलाई लागेको छैन होइन। अन्य स्टेटमा जति गर्छ त्यतिको चाहिँ अब खै कुन त नि अब मोदी पनि अब ममतासँगै डराएको हो कि या त बङ्गालसँगै, बङ्गालमा मैले बलजफ्ती गरेँ भने मेरो अलिअलि भएको विजय पनि सक्छ भनेको हो कि, अब त्यो गर्वको कुरो जस्तो त्यो एउटा सिधा हेर्दाखेरि त्यो हिसाबले डराउँछ। अनि त्यसले गर्दाखेरि हाम्रो यहाँको कम्ती रहेको 3वटा एमएलए र एमपी रहेको एउटा ठाउँमा केन्द्र सरकारले त्यस्तो फुल्ली हस्तक्षेप चाहिँ गर्दैन जस्तो चाहिँ लाग्छ, यहाँसम्म गरेको जस्तो लाग्दैन। केही गर्छ भने चाहिँ केन्द्र सरकारले राज्य सरकारलाई सोधेर राज्य सरकारको अनुमोदनमा मात्रै गर्छ जस्तो चाहिँ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ राज्य सरकारको अब पक्ष है, यहाँको सम्पूर्ण पहाड जति पनि दलहरू छ विपक्षी पक्षी सबैलाई लिएर केन्द्र सरकार एउटा त्रिपक्षीय वार्ता गरेकोमा चाहिँ खुबै राम्रो एउटा फलदायक गोर्खाहरूलाई के हुन्छ जस्तो चाहिँ लागेको थियो। तरै पनि अन्तमा यही भन्न चाहन्छु है, जति पनि विपक्षीले है ल्याओस्, राम्रै होस् है भन्न चाहन्छु। अनि उहाँहरूले गर्नुभएको पहल पनि धेरै राम्रो राम्रैहरू छ है। अनि आगामी यो 2 तारिकलाई पनि राम्रो एउटा सफल भएर जाओस् भन्ने उहाँहरूलाई पनि बधाई अनि शुभकामना दिन चाहन्छु।